सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्रीज्यूले हिजो संसदमा प्रस्तुत गर्नुभएको विनियोजित विधेयक 2075का सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्दा खास गरी नेपालको संविधान, गत निर्वाचनमा वाम गठबन्धनले अगाडि सारेको पार्टीको घोषणापत्र र समकालीन समाज र विश्व परिस्थितिका चुनौतीहरूलाई आधार लिएर नै आफ्ना विषयवस्तुहरूलाई समेट्नु भएको छ। र यी विनियोजित विधेयकका प्राथमिकता र सिद्धान्तहरूमा जे जति विषयहरू समेटिएका छन् यी सकारात्मक छन्, जनचाहना बमोजिम छन् र यी प्रशंसा योग्य नै छन्। यसको लागि म माननीय मन्त्रीज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु र प्रशंसा व्यक्त गर्न चाहन्छु। विनियोजन विधेयक 2075 का सिद्धान्त र प्राथमिकतामा थप समेट्नुपर्ने केही विषयवस्तुहरू छन् जसलाई म सुझावको रूपमा यहाँ राख्न चाहन्छु। नेपालको व्यापार सम्बन्धका सम्बन्धमा, व्यापार घाटाका सम्बन्धमा पटक पटक पनि यही हाउसमा धेरै कुराहरू उठ्ने गरेका छन्। पार्टीका शीर्ष नेताहरूले पनि यसका बारेमा धेरै कुरा बोल्नुभएको छ। नेपालको व्यापार घाटा सम्बन्धमा सम्बन्ध कायम भएका विश्वका करिब 146 मुलुकमध्ये 124 मुलुकसँग नेपालको डरलाग्दो व्यापार घाटा देखिन्छ। सबभन्दा बढी र डरलाग्दो व्यापार घाटा छिमेकी भारतसँग छ र त्यो पनि उल्लेख्य सङ्ख्यामा कृषिमा आधारित उपजसँग सम्बन्धित छ, जुन हामीले निरुत्साहित गर्यौँ भने हामी यो व्यापार घाटालाई हामीले मेकअप गर्न सक्छौँ। यस्तो असन्तुलित व्यापार घाटा कम गर्ने विषय प्राथमिकतामा परेको मैले खासै देखिनँ। कृषि क्षेत्रका बारेमा केही विषय त समेटिए, तर उल्लेख्य के गर्ने भन्ने सन्दर्भमा त्यति धेरै कुराहरू देखिनँ। कृषि क्षेत्रमा मात्र पनि आत्मनिर्भर हुन सके उल्लेख्य व्यापार घाटा घटाउन सकिन्छ। त्यसको लागि समग्र कृषि क्षेत्रको विकास, व्यापार प्रवर्धन, व्यवसायीकरण र आधुनिकीकरणका कार्यक्रमले उच्च प्राथमिकता पाउनुपर्छ। साथै कृषि बिमाको समेत कार्यक्रमले प्राथमिकता पाउनुपर्छ। हिजो अर्थतन्त्रको मेरुदण्ड कृषि थियो, तर आज यसको साख गिरेको छ। आज धेरै थोरै सानो सङ्ख्यामा जिडिपीमा यसले योगदान गर्छ। कृषकले उत्पादन गर्छन्, बजार पाउँदैनन्, बजार पाए मूल्य पाउँदैनन्, मूल्य पाए भुक्तानी पाउँदैनन्। उत्पादन कस्ट एकदमै धेरै छ, तर कृषिमा बिमा छैन। यस्तो बेलामा किसानहरू जहिले पनि निरुत्साहित भएका छन्। यसबाट किसान सधैँ मारमा परेका छन् र यी विषयहरू बजेटले उच्च प्राथमिकतामा राख्नुपर्छ। हाम्रो जनसङ्ख्याको हिसाबले भन्ने हो भने जनसङ्ख्या शिक्षाको भाषामा यति बेला हामी डेमोग्राफिक डेभिडेन्टको अवस्थामा छौँ। विकासमा फड्को मार्ने यो ठुलो अवसर हो। यस्तो अवसरलाई हाम्रो विकास र समृद्धिको कार्यक्रममा जोडिनुपर्छ। अब विप्रेषणमा आधारित अर्थतन्त्र होइन, जिडिपीमा कृषिको योगदान बढाउने कार्यक्रम ल्याउनुपर्छ। दिनमा 1500 देखि 1800 युवा जनशक्ति दैनिक पलायन हुन्छन्, यसलाई रोक्ने कार्यक्रम ल्याउनै पर्छ। सायद यति ठुलो श्रम शक्तिलाई रोक्ने उपाय पूर्वाधारको विकास, कृषिमा आधुनिकीकरण, व्यवसायीकरण र औद्योगिकरणले नै गर्न सक्छ। त्यसको लागि सरकारले यसै वर्षदेखि सही बाटो समात्नुपर्छ र आर्थिक आवश्यक नीति र कार्यक्रमहरू ल्याउनुपर्छ। विनियोजित विधेयकले धेरै धेरै प्राथमिकतामध्ये निर्माणाधीन आयोजनाहरू यथाशीघ्र सम्पन्न गर्ने कार्यक्रमले प्राथमिकता पाउनुपर्छ। त्यसै गरी कच्ची सडकहरू वर्षैभरि चल्ने समका बनाउनुपर्छ। धेरैवटा विमानस्थल बनाउने भन्दा पनि कम्तीमा निजगढ विमानस्थललाई यसलाई निर्माण गर्ने र फास्ट ट्र्याक बनाउने कुरालाई प्राथमिकतामा राख्नुपर्छ। राजस्वको दायरालाई फराकिलो बनाउनुपर्छ। पूँजीगत खर्च बढाउने पूँजीगत खर्च गर्ने सरकारको क्षमतालाई अभिवृद्धि गर्नुपर्छ। राजस्वको दायरा बढाउनुपर्छ भन्ने कुरा गर्दै गर्दा मेरो समयको पनि एकदमै अभाव भयो। विनियोजित बजेटका सिद्धान्तहरू सामान्यतः जनसङ्ख्या या भूगोल के को आधारमा बजेट विनियोजन गर्ने भन्ने सन्दर्भमा या त जनसङ्ख्या या त भूगोल भनेर द्वन्द्व देखिने गरेको छ। यसको समन्वयिक विकासको लागि जनसङ्ख्या र भूगोलको अनुपातलाई मिलाउनुपर्छ, जहाँ विकासमाथि विकास र ओभरल्यापिङ हुने कुरा र कहीँ विकासै नपुग्ने कुराको अन्त्य गरिनुपर्छ। र मैले अर्को स्वास्थ्य बिमा कार्यक्रमको बारेमा पनि केही कुराहरू यहाँ सुझावको रूपमा राख्न चाहन्छु। सभामुख महोदय, यो वर्षमा